दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी राजनीतिक, सामाजिक, आर्थिक लगायत समसामयिक घटनामा केन्द्रित भएर छलफल गर्छौँ। विभिन्न व्यक्तिहरूका अभिव्यक्तिहरू पनि हामी यो कार्यक्रममा राख्छौँ भने यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूसँग जोडिँदै यहाँहरूका मनसाय, यहाँहरूका विचार र यहाँहरूका अभिव्यक्ति पनि यो कार्यक्रममा हामी राख्ने गर्छौँ। जसका लागि टेलिभिजन स्क्रिनमा यहाँहरूलाई टेलिफोन नम्बर उपलब्ध गराइएको छ। त्यो टेलिफोन नम्बरमा यहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा आफ्ना विचार र आफ्ना समस्या वा गुनासोहरू छन् भने प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। दर्शकवृन्द, अब विषय प्रारम्भ गरौँ। खास गरी यति बेला रासपा सभापति रवि लामिछाने, त्यसैगरी अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाईको पक्राउको विषय निकै चर्चामै छ। अर्कोतर्फ आसन्न प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआईको विषयले सत्ता साझेदार दलहरू बीच नै कतै शङ्का उपशङ्काका घेराहरू पनि देखिरहेका छन्। बीआरआई के गर्ने, ऋण लिने अथवा अनुदानमा लिने भन्ने कुराहरू नै यति बेला खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच केही मत भिन्नता छन्। यसमा थप छलफल गर्नुपर्छ भन्दै गर्दा यति बेला परराष्ट्र मन्त्री आर्जु राणा देउवा भने चीनतर्फ पुगिसक्नु भएको छ। उहाँले चीनमा रहँदा आफ्ना समकक्षीसँग भेटवार्ता गर्ने र चीनका राष्ट्रपति र नेपालका प्रधानमन्त्री बीचको भेटवार्ताको समय तालिका लगायत त्यहाँको अन्य व्यक्तित्वहरूसँगको भेटवार्ता भ्रमण तालिका मिलाउने कार्यक्रम रहेको छ, जसका लागि परराष्ट्र मन्त्री यति बेला चीनमा हुनुहुन्छ। उहाँसहित जम्मो टोली नै चीन पुगेको छ। यता शिक्षाको कुरा गरिएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई सहज र सरल रूपमा नियमित सुचारू गर्ने प्रसङ्गहरू पनि उठिरहेका छन्। अर्कोतर्फ नारायणघाट बुटोल सडक खण्डको ठेक्का तोड्ने सम्मका कुराहरू भइरहेका छन्। जुन निर्माण सम्पन्न गर्नुपर्ने मिति थियो त्यो समयमा निर्माण सम्पन्न नभइसकेपछि ठेक्का तोड्ने सम्मको तयारी सरकारले थालेको छ। त्यसैगरी सडकमा विभिन्न किसिमका आन्दोलनहरू पनि चलिरहेका छन्। साथसाथै दुर्घटना भएको छ। दर्शकवृन्द, रामेछापमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ, जसमध्ये गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेतको पनि निधन भएको भन्ने खबर छ। अन्य 3 जना घाइते भएका छन् र तिनीहरूको यति बेला उपचार भइरहेको भनेर खबरहरू पनि प्राप्त भएका छन्। दर्शकवृन्द, यिनै विषयवस्तुमा हामी केन्द्रित रहेर आजको न्युज टुडेमा प्रसङ्गहरू उठान गर्छौँ र यहाँहरूलाई पनि आफ्नो विचार अभिव्यक्त गर्न मन छ अथवा आफ्ना समस्याहरू छन्, ती समस्याहरू उजागर गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, केही बेर अघि मात्रै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि काठमाडौँ जिल्ला अदालतमा उनीमाथि जुन आज बयान लिइएको थियो त्यो बयानको आजको क्रम सकिएको भनेर खबर प्राप्त भएको छ। उनीसँग करिब आज मात्रै 6.5 घण्टा लामो बयान लिइएको छ र बिहान 9 बजेदेखि सुरु भएको बयान अघि 3:30 बजे मात्रै सकिएको थियो र उनीमाथि सहकारी हिनामिना प्रकरणको विषयलाई लिएर उनलाई पोखराबाट काठमाडौँ झिकाइएको हो र उनको बयान सकिएपछि पुनः काठमाडौँ लैजाने, पुनः पोखरा लैजाने तयारी समेत गरिएको छ। अर्कोतर्फ दर्शकवृन्द, रासपा सभापति रवि लामिछानेमाथि अनुसन्धान हुँदै गर्दा रासपाका नेता कार्यकर्ताहरूले आज पनि काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। नितान्त रूपमा राजनीतिक प्रतिशोधका कारण आफ्नो सभापतिलाई नियन्त्रणमा लिएको र सभापति नियन्त्रणमा लिँदै गर्दा नितान्त रूपमा शक्ति केन्द्रहरू, शक्तिहरू जो सत्ताको मुख्य पात्र छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले, उनीहरूको नियोजित षड्यन्त्रका रूपमा आफ्नो सभापति फसेको भनेर उनीहरूले निरन्तर आन्दोलन गरिरहेका थिए र आज पनि उनीहरूले त्यसैको निरन्तरता स्वरूप काठमाडौँको माइती घरमा उनीहरूले प्रदर्शन र आन्दोलन विरोध गरेका हुन्। उता मेडिकल व्यवसायी समेत रहेका कथित अभियान्ता दुर्गा प्रसाईमाथि थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धान गर्नका लागि 5 दिन थप म्याद थपेको हो र उनीमाथि साइबर अपराधको कसुरमा मुद्दा चलिरहेको छ, अनुसन्धान भइरहेको छ। उनी मक्सिर 5 गते पक्राउ परेका थिए। खास गरी उनले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ, त्यहाँको टेलिकममा लगानी छ भनेर जुन अभिव्यक्ति दिएका थिए र जुन भिडियो सार्वजनिक गरेका थिए, त्यसपछि उनलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएर हिरासतमा राखेको हो र उनलाई मक्सिर 5 मा हिरासतमा राखे यता दुई पटकसम्म म्याद थपिएको छ र पुनः उनलाई 5 दिनको म्याद थपेर उनीमाथि अनुसन्धान भइरहेको छ। दर्शकबिन, हामी दुर्घटनाको कुरा गर्दै थियौँ। रामेछापमा भएको दुर्घटनामा परी मृत्यु भएका थप एकजनाको पहिचान खुलेको छ। रामेछाप प्रहरीका अनुसार मृत्यु हुनेमा हिराबहादुर कार्की रहेको भनेर खुलाइएको छ। दर्शकबिन, 5 जनाको मृत्यु भएको थियो। 5 जनामा एकजना गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेत थिए भने अर्को एकजनाको पनि पहिचान खुलेको छ। मृत्यु हुनेमा हिराबहादुर कार्की रहेका छन्, यद्यपि उनको ठेगाना भने खुलेको छैन। अर्कोतर्फ माओवादी केन्द्र जो सत्ता बाहिर छ र सत्ता बाहिर रहेर सरकारलाई खबरदारी गरेको छ, उसले काठमाडौँमा खबरदारी सभा समेत गर्यो र उसले देशभरि स्थानीय तहसम्म खबरदारीका कार्यक्रमहरू लैजाने, वर्तमान सरकार र त्यसका जति पनि कुराहरू छन्, यो सरकार कसरी गठन भयो, यो सरकारको मुख्य उद्देश्य के हो र कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरूमा र अहिले सरकारले गरेका गतिविधिहरूका बारेमा खबरदारी गर्ने भनेर जसरी माओवादी केन्द्र र प्रचण्ड अध्यक्ष प्रचण्डले सर्कुलेसन जारी गरेका थिए र त्यो सर्कुलर अनुसार यति बेला माओवादी केन्द्र स्थानीय तहसम्म वर्तमान सरकारले गरेका काम कारबाही र सरकार गठनको प्रक्रियाका विषयमा र यो सरकार बन्नुको औचित्यको विषयमा पुष्टि गर्दै हिँडिरहेको छ। यसैबीच माओवादीले अब सबै स्थानीय तहभित्र मक्सिर मसान्तभित्रमा चाहिँ सम्मेलन सक्न, स्थानीय तहको सम्मेलन सक्ने भनेर तालिका समेत सार्वजनिक गरेको छ। माओवादी केन्द्रले सबै देशभरका स्थानीय तहमा मक्सिर मसान्तभित्र उसले अधिवेशन सक्नको लागि परिपत्र गरेको छ। केन्द्रले निर्देशन समेत दिएको छ। दर्शकबिन, यी भए त आजका समसामयिक विषयवस्तु। अझै यो भन्दा गम्भीर विषय र अहिले चर्चाको विषय बीआरआईको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणमा उठेको विषय बीआरआईको सम्झौतालाई कसरी कार्यान्वयनमा लैजाने, त्यसलाई अनुदानका रूपमा लिने अथवा ऋणका रूपमा स्वीकार गर्ने भन्ने विषय यति बेला पेचिलो बनेको छ। जब अघिल्लो पटक प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड थिए, त्यति बेला बीआरआईको एक किसिमको सम्झौता भइसकेको थियो र त्यसलाई अब कार्यान्वयनमा लैजाने पाटोमा अग्रसरता देखाउनु पर्ने भनेर यति बेला चर्चा भइरहेको बेला प्रधानमन्त्री ओली स्वयं चीन भ्रमणमा जाँदैछन् र चीन भ्रमणमा बीआरआईको कुरालाई लिएर यति बेला स्वयं नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच एक मत देखिएको छैन। पटक पटक प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, दोस्रो तहका नेताहरू बसे पनि काङ्ग्रेस र एमाले यो एजेन्डा र यो गतिमा चीनमा हामीले यो यो कुराहरू गर्ने भनेर अझै पनि पूर्ण रूपमा तय गर्न नसकेको अवस्था छ। यद्यपि कम्युनिस्ट नेताहरू एवं पूर्व प्रधानमन्त्रीहरूले त चीनले दिएको जुन बीआरआईको कुरा छ त्यसलाई स्वीकार गर्नुपर्ने भनेर यसअघि नै प्रधानमन्त्रीले बोलाएको बैठकमा उनीहरूले अभिव्यक्त गरेका थिए, आफ्ना विचारहरू राखेका थिए। यद्यपि नेपाली काङ्ग्रेसले भने अनुदान लिन सकिन्छ, ऋण लिन सकिँदैन भनिरहेको बेलामा स्वयं प्रधानमन्त्री ओलीले पनि ऋण स्वीकार गर्दिन म, अनुदान हो भने त्यसमा केही विचार गर्न सकिन्छ, त्यसमा सहमति गरेर अगाडि बढ्न सकिन्छ भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै बताएको अवस्था हो। र यद्यपि काङ्ग्रेस र एमाले बीच अझै यसरी जाउँ, यो लाइनमा जाउँ र बीआरआईलाई यसरी कार्यान्वयनको चरणमा लैजाउँ र यसलाई यो बाटोबाट लैजाउँ भन्ने विषय भने अझै पनि यकिन भएको छैन र जसका कारण भ्रमण कस्तो हुन्छ, कति फलदायी हुन्छ र यसले उपलब्धि के ल्याउँछ भन्नेतिर सबैको चासो बढिरहेको छ। दर्शकबिन, यी विषयवस्तु भए अहिले समसामयिक घटना र परिदृश्यमा देखिएका विषयवस्तुहरू। यो बाहेक अन्य थुप्रै विषयवस्तुहरू छन्। यति बेला जनतामा चौतर्फी रूपमा निराशा छ। सरकारले जुन गतिमा काम गर्ने हो भनेर अगाडि बढेको थियो त्यो गतिमा काम देखाउन सकिरहेको छैन। प्रदेश सरकारहरूको अवस्था पनि उस्तै छ, उनीहरू पनि जनता मैत्री भएर काम गर्न सकिरहेका छैनन्, जसका कारण जनतामा निराशा छ, जनतामा वर्तमान सरकार यी दलहरूप्रति एक किसिमको घृणा नै उत्पन्न भइरहेको अवस्थामा छ। यसलाई चिर्नुपर्ने वर्तमान सरकार नेतृत्वको र दलका प्रमुख नेताहरूको मुख्य भूमिका रहन्छ, उनीहरूको मुख्य जिम्मेवारी रहन्छ र अब कसरी अगाडि बढ्ने र देशलाई कसरी समृद्धि र विकासको बाटोमा लैजाँदै जनताप्रति लक्षित र जनताप्रति जवाफदेही सरकार कहिले बन्ने भन्ने आम प्रश्न छ र यसैमा नै सबै घोत्लिरहेको पाइन्छ। यद्यपि सरकारको सुस्तता देख्दा भने यही गतिमा जाने हो भने स्वयं अहिले सरकार चलाइरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको लय आगामी 84मा आम जनताले प्रष्ट देखाइदिनेछन् र उनीहरूको हैसियत त्यो बेला टुङ्गो लाग्नेछ र उनीहरूको अवस्था र उनीहरूले जुन देशलाई जसरी डोराइरहेका छन् त्यो अवस्थामा आम जनताले 84मा आफ्नो मताधिकार प्रयोग गरेर देखाउनेछन्। त्यसका लागि अहिलेका दल, अहिलेका सत्ता साझेदार नेताहरूले सोचबुझपूर्ण ढङ्गले अगाडि बढ्नु जरुरी छ। दर्शकवृन्द, अब विषय प्रवेश गरौँ। माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको भनेर गुनासो गरेका छन्। उनले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भएको भए पनि भनेर जति अभिव्यक्ति दिन्छ तर व्यवहार त त्यसरी जसरी शिक्षालाई प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकतामा वर्तमान सरकार छैन। वर्तमान सरकारले जसरी शिक्षालाई अगाडि बढाउनु पर्ने, देशको शिक्षाको गुणस्तरलाई अगाडि बढाउनु पर्ने हो त्यो गर्न सकेको छैन, जसका कारण अनलाइन कक्षा सञ्चालनदेखि विद्यार्थी सहायताका कार्यक्रमहरू निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण हुने र त्यसका लागि सरकारले जुन रूपमा भूमिका खेलाउनु पर्ने हो, जुन रूपमा भूमिका सरकारले खेल्नु पर्ने हो त्यो नखेल्दा हाम्रो शिक्षा क्षेत्र थप धराशायी हुँदै गएको भनेर माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्।
साझेदारीले शिक्षाको गुणस्तर सुधार गर्न, सबैलाई समान अवसर उपलब्ध गराउन र देशको समग्र शैक्षिक विकासमा ठूलो भूमिका खेल्दछ। शिक्षा सम्बन्धी संविधान प्रदत्त व्यवस्था र अधिकार सहित दुवै क्षेत्रको साझा प्रयासले मात्र नेपाललाई शिक्षित र समृद्ध समाजतर्फ अघि बढाउन सम्भव हुन्छ भन्ने कुरामा सायद दुई मत हुँदैन। यसका निम्ति सदाझैँ यहाँहरूको सहकार्य र सहयोगात्मक भूमिका रहने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सहुलियतपूर्ण कर नीतिको व्यवस्था, राष्ट्रिय शैक्षिक मानक अनुरूपको पाठ्यक्रम विकास र कार्यान्वयन, शिक्षक प्रशिक्षण तथा तालिम जस्ता कार्यक्रमहरूमा निजी विद्यालयहरूका शिक्षकहरूलाई पनि समान अवसर उपलब्ध गराउँदै निजी विद्यालयहरूसँग साझेदारी र सहकारीको नीति लिनु राज्य र नागरिकका निम्ति समेत लाभदायी हुनेछ। यसले पाठ्यक्रम, शिक्षण पद्धति, संरचनागत सुधारमा देखिएको अन्तर्विरोधको समाधानमा समेत सघाउ पुग्छ भन्ने मेरो विश्वास रहेको छ। निजी विद्यालयहरूले पनि आर्थिक रूपमा कमजोर वर्गका विद्यार्थीहरूको लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, दुर्गम ग्रामीण क्षेत्रमा साझेदारीमा विद्यालय स्थापना गर्ने र प्रविधिको उपयोग र विस्तार सहित दुर्गम क्षेत्रमा डिजिटल शिक्षा प्रवाह गर्न सामुदायिक विद्यालयहरूलाई सहयोग गर्न अत्यन्त जरुरी छ। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको छ। यस्तो सङ्कटको परिस्थितिमा विद्यालयहरूको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण रहने गर्दछ। यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र होइन, सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि उत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित गर्न सकिन्छ। मेरो विश्वास छ तपाईहरूले यसरी नै कामलाई अगाडि बढाउँदै पनि हुनुहुन्छ। शिक्षा समाजको शक्ति हो। आज विकसित भन्दा विकसित देशका सरकारहरूले, राजनेताहरूले पनि प्राथमिकता केलाई दिने, सामाजिक रूपान्तरणको निम्ति, समग्र आर्थिक विकासको निम्ति, सभ्यताको विकासको निम्ति भन्दा सबैले भन्ने एक मतले भन्ने कुरा शिक्षा नै हो। विकसित भन्दा विकसित देशका लागि पनि पहिलो प्राथमिकता शिक्षामा सुधार नै हुने गर्छ। फेरि शिक्षा देशकाल परिस्थिति अनुसार विकसित र परिमार्जित गर्दै लानुपर्ने विषय पनि हो। त्यसकारण यसलाई उच्च प्राथमिकता दिनुपर्ने। तर हामी कहाँ अहिलेसम्म पनि नेपाल राज्यले भनौँ शिक्षालाई भन्न त हामीले भनेका छौँ, तर व्यवहारमा शिक्षालाई हामीले त्यो प्राथमिकतामा राख्न अझै सकेका छैनौँ। मलाई लाग्छ तपाईँहरूको छलफल र बहसले राज्यलाई, सरकारलाई पनि त्यसको निम्ति घचघच्याउनेछ, उत्प्रेरित गर्नेछ। हाम्रो बजेट व्यवस्थाले नै शिक्षालाई जतिसुकै ठुला कुरा गरे पनि सरकारले प्राथमिकतामा राख्न सकेको छैन भन्ने कुरा झल्काएकै हुन्छ। नेपालको शिक्षा विकासमा चुनौतीहरू पक्कै पनि छन्। यी चुनौतीहरू नीतिगत पनि छन्, प्राविधिक छन्, सामाजिक छन् र आर्थिक पक्षहरूसँग पनि सम्बन्धित छन्। बढ्दो सहरीकरण र बसाइसराई, घट्दो जनसङ्ख्या दर, शैक्षिक जनशक्तिको विदेश पलायन, परनिर्भरमुखी सोच, पाश्चात्य शिक्षा एवं संस्कृतिको बढ्दो प्रभाव, विश्वव्यापीकरण जस्ता विषयहरूले हाम्रो शिक्षा नीति र संरचनामा गुणात्मक सुधार अनिवार्य बनाएको छ। बौद्धिक पलायन नेपालको ठूलो समस्या बन्दै गएको छ र यसलाई रोक्न विद्यालय स्तरदेखि नै एकातिर सिपमूलक र व्यावहारिक शिक्षा दिएर बौद्धिक जनशक्तिलाई देशभित्रै उत्पादनमा केन्द्रित गर्ने गरी कार्यक्रम बनाउन आवश्यक छ भने अर्कोतिर उनीहरूमा स्वाभिमानी, सृजनशील, आत्मनिर्भर र देशभक्तिको भावना जगाउन पनि त्यति आवश्यक छ।
दर्शकवृन्द, यता कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुपालन क्षेत्रमा नेपालको कुल गार्हस्थ उत्पादनको जीविका उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेर उल्लेख गरेका छन्। नेपाल कृषि प्रधान मुलुक हो, जसमा पशुपालन क्षेत्रमा नेपालले जुन रूपमा उल्लेख्य रूपमा प्रगति गरेको छ, पशुपालनको क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेको भनेर कृषि मन्त्री रामनाथ अधिकारीले बताएका छन्। साथै उनले भनेका छन्, जीविकोपार्जन मात्रै होइन, अब यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सके नेपालमा पशुपालनबाट निकै राम्रो फाइदा लिन सकिने र यसलाई आय स्रोतको मुख्य बाटो पनि बनाउन सकिन्छ, जसको लागि किसानहरूले विशेष गरी पशुपालन क्षेत्रमा पशुपालनको लागि ध्यान दिनुपर्ने र यसका लागि राज्यले पनि विशेष गम्भीर भएर सोच्ने र आफूले त्यही अनुसारका नीति र योजनाहरू बनाएको भनेर पशु पन्छी विकास एवं कृषि मन्त्री रामनाथ अधिकारीले आफ्नो अभिव्यक्ति दिएका छन्। सुनौ कृषि र पशुपालन सम्बन्धी रामनाथ अधिकारीको यो अभिव्यक्ति।
पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ उत्पादनमा 7% योगदान पुर्याएको छ। यस क्रममा यस क्षेत्रले लाखौं नेपाली परिवारहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि यो क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको छ। त्यसका अतिरिक्त बर्ड फ्लू र रेबी जस्ता जनावरबाट मानिसमा सर्ने जुनोटिक रोगहरू तथा प्रतिजैविक प्रतिरोध जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थपेका छन्। यस सन्दर्भमा एफएओ नेपाल हाम्रो महत्त्वपूर्ण साझेदार बनेको छ। इक्टाडले विभिन्न कार्यक्रम र पहलहरू मार्फत नेपालको पशु स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउँदै एक स्वास्थ्यको अवधारणालाई प्रवर्धन गर्दै आएको छ। स्थापना कालतिर एफएओ इक्टाड नेपालले नेपाल सरकारलाई बर्ड फ्लूको रोकथाम तथा नियन्त्रणमा पुर्याएको सहयोग स्मरणयोग्य छ। हाल युएसएडको सहयोगमा ग्लोबल हेल्थ सेक्युरिटी प्रोग्राम अन्तर्गत एफएओ इक्टाड नेपालले जुनोटिक रोगहरूको रोकथाम तथा नियन्त्रण र प्रतिजैविक प्रतिरोधका विरुद्ध नेपाल सरकारका प्रयासहरूलाई सहयोग पुर्याउँदै टेवा दिँदै आएको कुरा स्मरण गराउन चाहन्छु। पशुबाट मानिसमा सर्ने रोगहरू, जुनोटिक रोगहरूको चुनौतीको सामना गर्दै भविष्यका लागि एक दिगो र सक्षम पशु स्वास्थ्य प्रणाली निर्माण गर्न मन्त्रालय निरन्तर कटिबद्ध छ। यो सन्दर्भमा एफएओ इक्टाड नेपालको सहकार्य र सहयोग सराहनीय मात्र नभई अतुलनीय रहेको हामीले महसुस गरेका छौँ।
दर्शकबिन, यता भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो, भरपर्दो र नियमित गराउनका लागि केन्द्रदेखि प्रदेश सरकारले समेत चासो देखाएको छ। केन्द्रका मन्त्रीहरू पटक पटक लुम्बिनी पुगेर विमानस्थललाई अझै सहज रूपमा सञ्चालन गर्न, यसलाई नियमित गर्न, अन्तर्राष्ट्रिय उडानतर्फ नेपालले फड्को मार्ने सक्ने रूपमा चाहिँ भैरवा विमानस्थल रहेका कारण यसलाई थप व्यवस्थित बनाएर, यसलाई नियमित गरेर यसलाई थप निरन्तरता दिने भन्ने कुरामा केन्द्रका मन्त्रीदेखि प्रदेशका मन्त्रीहरूसम्मले यसलाई निकै चासो देखाइरहेका छन्। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल कसरी सञ्चालन गर्न सकिन्छ, यसलाई दिगोपन कसरी दिन सकिन्छ, यसलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने विषयमा केन्द्रदेखि प्रदेशसम्मको चासो भइरहँदा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पनि भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालन गर्नका लागि प्रदेश सरकारले आफ्नो तर्फबाट भरपूर पहल थाल्ने बताएका छन्। जसरी केन्द्र सरकारले पनि चासो देखाएको छ, त्यसैगरी प्रदेश सरकारले पनि यो विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्नका लागि निकै चासो देखाएको र यसलाई अझै के कसरी यसलाई निरन्तरता दिने त्यो कुरामा पहल गर्ने भनेर मुख्यमन्त्री आचार्यले बताएका छन्। साथै उनले केही सरकारी कर्मचारीले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भनेर कुराहरू राखे पनि सरकार विमानस्थल सञ्चालनबाट पछि नहट्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। यो विमानस्थल महँगो पर्छ, यो विमानस्थलबाट उडान भर्नको लागि निकै महँगो पर्ने भयो, यसलाई निरन्तरता दिन सकिँदैन भनेर केही कर्मचारी र केही व्यक्तिहरूले जुन किसिममा बाहिर अफवाह फैलाइरहेका छन्, यो अफवाहका पछाडि कुनै सत्यता छैन। यसका लागि केन्द्र सरकारले पनि निकै चासो देखाएको छ र प्रदेश सरकारले पनि यसलाई निरन्तरता दिनको लागि पहल गर्ने भनेर लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले दिएको यो अभिव्यक्ति सुनौ।
यो विमानस्थललाई स्थायी रूपमा सञ्चालन गर्नको निम्ति प्रतिबद्ध छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। तर आज केही सरकारको अङ्गको रूपमा रहेका केही कर्मचारी साथीहरूले यहाँ एक खालका निराशा, एक खालको यहाँको व्यवसायीहरू र यहाँका आम लुम्बिनीवासी जनताहरूलाई निराश बनाउने खालका जुन कुराहरू आए, त्यो प्रदेश सरकारको तर्फबाट म गम्भीर रूपमा आपत्ति गर्न चाहन्छु। किनकि आज उहाँहरूले जुन सरकारले जुन सोच बनाएको छ, जुन योजनाका साथ कार्यलाई अगाडि बढाएको छ, त्यसलाई खण्डित गर्ने ढङ्गले जुन उहाँहरूले यहाँ बोल्नुभयो, त्यो उहाँहरूले सरकारको नीतिभन्दा बाहिर गएर बोल्नु भएको हो भन्ने मेरो आफ्नो ठम्माइरहेको छ। र म प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै पनि मानेमा अब सरकार पछाडि हट्दैन र हट्न हुँदैन र हट्न हामी दिँदैनौँ। अगाडि बढाउन जरुरी छ। हामीले त्यति बेलै पनि हामी सम्माननीय प्रधानमन्त्री अनि हामी हाम्रो अर्थमन्त्री र सँगसँगै हाम्रो पार्टीको महासचिवलाई तिनैजनालाई हामी सँगै राखेर हामीले भनेका थियौँ, यहीँबाट भैरवाबाटै स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो कार्य अविलम्ब सञ्चालन हुन जरुरी छ, एकैपटक अगाडि बढाउनु पर्छ भनेर हामीले भनेका थियौँ। श्रम स्वीकृति यहीँबाट भैरवाबाटै प्रदान हुन जरुरी छ, किनकि श्रम कार्यालय बुटोलमा छ, त्यसलाई भैरवामा सारेर अथवा बुटोलबाटै भए पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र सँगसँगै भिसा स्वीकृति गर्ने, भिसा लगाइदिने काम पनि यहीँबाट हुन जरुरी छ। यी तीनवटा काम यहीँबाट सञ्चालन हुने हो भने मलाई लाग्छ प्यासेन्जरको कमी हुँदैन। उहाँहरूले जुन चिन्ता जाहेर गर्नुभयो त्यो नेपाल सरकारले गर्ने पाटो यहीँबाट पुरा गर्ने हो भने काठमाडौँ कोही जाँदैन, यहीँबाट सबै कामहरू पुरा हुन्छन् र अनि प्यासेन्जर पाइन्छ। त्यो कार्य नेपाल सरकारको तर्फबाट गर्न जरुरी छ र यो कुरा प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले तत्त निकायमा हामीले कुराहरू उठाउने छौँ र यसलाई यो जुन बाँकी रहेको कार्य छ त्यसलाई अविलम्ब पुरा गराउनको निम्ति हामीले पहल कदमी लिनेछौँ। प्रदेश सरकारको तर्फबाट कुन किसिमको वातावरण बनाइदिन पर्छ सरकारको तर्फबाट, प्रदेश सरकार त्यो वातावरण बनाउन, लगानी मैत्री वातावरण बनाउनको निम्ति प्रदेश सरकार तयार छ। तपाईहरूलाई साथ सहयोग गर्नको निम्ति सरकार अग्रिम मोर्चामा उभिन तयार छ। म यो कुरा सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु, किनकि सबभन्दा ठुलो कुरो भनेको वातावरण बनाइदिने कुरा ठुला हो। आज कानुनी दृष्टिकोणले तपाईहरूलाई समस्या परेको छ, कुन कानुन हामी त्यसलाई संशोधन गरेर त्यो लगानी मैत्री कानुन निर्माण गर्नुपर्छ, हामी गर्न तयार छौँ। यदि कानुन बाधक छ भने त्यो कानुन हामी संशोधन गर्न तयार छौँ। तर तपाईँहरू लगानी गर्ने साथीहरू दिल खोलेर लगानी गर्नको निम्ति म विनम्रताका साथ आग्रह र अनुरोध गर्न चाहन्छु। आज म धेरै व्यवसायी साथीहरूलाई देखिराखेको छु, उद्योग धन्दा कल कारखाना खोल्नेतिर भन्दा यहाँहरूको बिजनेस अहिले सेयर बजारतिर अहिले फस्टाउने गरेको छ। यहाँहरूको लगानी त्यतापट्टि केन्द्रित हुन थालेको छ। यसले देशको विकास हुन सक्दैन, सेयरले देशको विकास हुन सक्छ भन्ने कुरामा मैले विश्वास गर्न सक्दैन। त्यस मानेमा अब तपाईँहरूले सेयर किनेर सेयरको बजार गर्ने होइन, तपाईँहरूले अहिले अब मुलुकलाई औद्योगिकरण गर्नको तिर अगाडि बढाउनको निम्ति त्यो सेयरमा लगानी गर्ने पैसो तपाईँहरूले उद्योग धन्दा कल कारखाना खोल्नेतर्फ अगाडि बढाउनु।
दर्शकबिन, उनी थिए लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य। उनले भैरवा विमानस्थललाई कसरी निरन्तर रूपमा अगाडि बढाउने, जसरी त्यहीँभित्र कर्मचारीहरूले यो नियमित हुन सक्दैन, यसलाई गर्न सकिँदैन, यो घाटामा जान्छ भनेर अभिव्यक्ति दिइरहेका छन्। यस्ता कुरा नगरेर विमानस्थललाई कसरी सफल बनाउने, यसलाई कसरी निरन्तरता दिने भन्ने कुरामा जोड दिनुपर्ने भनेर उनले उल्लेख गरेका छन्। यता नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि राज्यका सबै संयन्त्रहरू लाग्नुपर्ने, सबैजना मिलेर अगाडि बढ्न सकियो भने यो विमानस्थललाई सफल बनाउन सकिन्छ भनेर उनले बताएका छन्। साथै उनले भनेका छन्, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव हुँदैन। यसका लागि सबै क्षेत्र, कर्मचारी तन्त्र, राजनीति, प्रदेश सरकार, केन्द्र सरकार सबै लाग्नुपर्छ र त्यसका लागि राज्यका सम्पूर्ण संयन्त्रहरूले नै साथ र सहयोग गर्यो भने यो विमानस्थल सहज रूपमा सञ्चालन गर्न सकिन्छ र यसलाई निरन्तरता दिन सकिन्छ। गौतम बुद्ध मात्रै होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सबैको साथ र सहयोग चाहिएको छ भनेर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दिएको यो अभिव्यक्ति सुनौ।
नेपालको सशस्त्र द्वन्द्वको समयमा बालबालिकाको संरक्षण निकै चुनौतीपूर्ण रह्यो। तथापि नेपालको राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा।
अब लेबर फ्लाइट भैरवाबाट हुन्छ भनेपछि हामीले आइज भन्नै पर्दैन नि। अब उसको त व्यवसाय यहीँ छ, ऊ अवश्य आउँछ कि ऊ यहाँ। त्यस कारण यो ट्राफिक सेग्रिगेट गरेर रेगुलेट नगरेसम्म आजकै दिनमा चाहिँ भैरवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। म अङ्कुर भाट जस्तो यहाँ 40 लाख होइन 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पऱ्यो लुम्बिनीमा। आफै आउँछन्, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त के चल्दैन, के रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ। र आजको दिनमा के फरक पर्दैन भने चाहिँ क्यान अन्तर्गतकै संस्था भएको हुनाले भैरवामा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, काठमाडौँमा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ भनेपछि क्यानलाई पनि केही फरक पर्दैन त्यसले। अब पोखरालाई के गरौँ भने यो चीन सरकारको सहयोगमा बनेको, चिनले काठमाडौँमा गर्ने 100% फ्लाइटमा चाहिँ 25% तिमी उता लिएर जा भनौँ, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले तिमीहरू राष्ट्रिय ध्वजवाहक हौ होइन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ।
अब बिस्तारै त्यसरी चलाउने हो भने, रेगुलेट गर्ने हो भने यी तिनटै चल्छन् के। तर अब let market decides भन्यो भने चाहिँ काठमाडौँ बाहेक अरूको चल्न सक्दैन। यो फ्याक्ट हो, यसलाई बुझ्नुपर्छ हामीले। र यो हाम्रो डिडी सरले भन्नुभयो, अहिले त यो एकदम डन्डै लाएर पठाएको हो, हेर्नुहोस् होइन। अब यसमा कति मिहिनेत परेको छ, कति दबाब छ होइन। अब एउटा कार्यकारी हिसाबले कति मान्छेले के के भनिरहेको छन् त्यो मलाई थाहा छ, त्यो फेरि मैले मेरो काम हो, फेरि मैले दुःख पाएँ भनेर मैले त्यसमा केही भन्नु छैन होइन। तर यसको लागि धेरै ठुलो मिहिनेत गरेको छौँ यति आउनु पनि। तर एटलिस्ट तपाईँको 5-6 वटा एयरलाइन आयो, कमसेकम कतार एयरवेज अब आफूलाई वर्ल्ड क्लास भन्छ, नम्बर 1 भन्छ नि त, भैरवा पनि कुनै एयरपोर्ट हो भन्थ्यो पहिला, आज त ल्यान्ड गर्नु पऱ्यो नि त। हो, यद्यपि यो टेक्निकल ल्यान्डिङ हो बुझेको छौँ हामीले, तर आउनु पऱ्यो नि त। भनेपछि राज्यले आफ्नो शक्ति प्रयोग गर्यो भने, स्ट्रेन्थ देखायो भने चाहिँ यी सबै कुराहरू असम्भव छैनन्। मेरो चाहिँ दिगोपन सम्बन्धी यति एक लाइन हो कि रेगुलेट गरौँ कि त्यो अङ्कुर भाटमा जस्तो 40 लाख यहाँ लुम्बिनीमा चाहिँ हामी क्रिएट गरौँ कि के भने यतिको एयरपोर्ट त डोमेस्टिक पनि चाहिन्छ, डोमेस्टिक चल्नुहोस्, चित्त बुझाउनुहोस्, के गर्नुहोस् अब उपाय यो यसको। अब भाडाको कुरो होइन, भाडाको कुरो चाहिँ के हो भने यो भाडा भनेको चाहिँ केले डिटरमाइन गर्छ भने चाहिँ यो हाम्रो राष्ट्रिय ध्वजवाहक छ नि नेपाल एयरलाइन्स, यो किन राखेको होला भने मार्केट मोनोपोलाइज नहोस्, किनभने अरूले कार्टेलिङ गर्न सक्छन्, तर यसले चाहिँ के भन्छ यथेष्ट के भन्छ त्यो सही मूल्यमा बेचिदियो भने त अरू पनि बाध्य हुन्छन् नि, त्यो भनेर यो नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजवाहक चाहिएको नि त हामीलाई। तर नेपाल मात्र यस्तो एउटा देश हो, हेर्नुहोस् है, अचम्मको देश हो यो, जुन देशमा एयरपोर्टको सङ्ख्या बढ्दो जहाजको सङ्ख्या घट्दो होइन। अब के गर्नु छ भनेपछि त यो त मिलेको छैन नि त, यो यस्तो देश भयो, एयरपोर्ट बढ्यो जहाज घट्यो। आज हामीसँग चाहिँ नेपाल एयरलाइन्स 8-10 वटा जहाज, हिमालयन्स 8-10 वटा जहाज भएको भए यो प्याकेजको पनि गर्नु पर्थेन, कसैलाई गुहार्न पनि पर्थेन, यो आफै चल्थ्यो कि। हाम्रै ट्राभल एजेन्सीहरूले एकैचोटि बुक गरिदिए, एयरलाइनको सिस्टममा टिकट छैन, यिनीहरू यता ब्ल्याकमा बेचिरहेको छन्, यो त कालाबजारी भयो फेरि हेर्नुहोस्। त्यही भएर यो सम्पूर्ण राज्यको संयन्त्र नै चाहिन्छ भनेको त्यो एयरपोर्ट अथोरिटी भनेको क्यानले मात्रै चलाउन सक्ने विषय होइन, हामी सबै नै मिल्नुपर्छ। अब यो फेरि त्यो ट्राभल एजेन्सी फेरि प्रदेशमा दर्ता हुँदैछ हजुरको, हेर्नुहोस् होइन, यो यसलाई पनि नियमन गर्नु पऱ्यो। त्यो भएको हुनाले यो भैरवाको दिगोपनमा चाहिँ अब यसलाई अलिकति अझ उच्च तहमा छलफल गरेर यसलाई गर्नुपर्छ। अब अरू टेक्निकल विषयहरूमा त अब आरएनपी एपी भने यसलाई पनि धेरै हाई साउन्ड नगरौँ, it is already approved.
दर्शकबिन, यता महिला तथा बालबालिका मन्त्री नवल किशोर शाहले भने विशेष संरक्षण गरेर भए पनि बालबालिकाको भविष्य उजागर गर्नका लागि सम्पूर्ण शक्ति राज्यको शक्ति केन्द्रित हुनुपर्ने भन्दै उनले अहिले आफूले बालबालिकाको आधारभूत अधिकारका लागि सरकार तदारुकताका साथ लागेको र आफूले त्यसैमा केन्द्रित भएर काम गरेको भनेर मन्त्री नवल किशोर शाह सुडीले दावी गरेका छन्। उनले भनेका छन् बालबालिकाहरू वर्तमान मात्रै होइन भविष्यको लागि पनि कर्णधार हुन्। उनीहरूको अहिलेदेखि नै उनीहरूलाई कसरी अगाडि बढाउने र देश विकासका लागि यिनीहरू भोलिका लागि खम्बा हुन सक्छन्, यसका लागि हामीले के गर्नुपर्छ, अहिलेदेखि नै कुन बाटोबाट कस्तो शिक्षा कस्तो नीति उनीहरूका आवश्यकताहरू के हुन् ती पहिचान गर्न लाग्नुपर्छ र अहिलेको सरकार त्यसैमा केन्द्रित भएको र आफू त्यही विषयमा केन्द्रित भएर लागि परेको भनेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिकाप्रति निकै चिन्ता व्यक्त गरेका छन्। सुनौ बालबालिका मन्त्री नवल किशोर शाह सुडीको यो अभिव्यक्ति।
नेपालको सशस्त्र द्वन्द्वको समयमा बालबालिकाको संरक्षण निकै चुनौतीपूर्ण रह्यो। तथापि नेपालको राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 39 र बालबालिका सम्बन्धी ऐन 2075 ले बाल अधिकारको सम्मान, संरक्षण र परिपूर्तिमा राज्यको दायित्वलाई स्पष्ट कानुनी व्यवस्था राखेको छ। हामीले बाल विवाह अन्त, बाल श्रम उन्मूलन, शिक्षामा सबैको पहुँच र बालबालिकाको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। यस उपलब्धिहरूलाई प्राप्त गर्नमा विभिन्न सरकारी निकायहरू, नागरिक संस्थाहरू, विकासका साझेदारहरू, संयुक्त राष्ट्र सङ्घीय निकायहरू एवं बालबालिकाको महत्त्वपूर्ण योगदान रहेको छ। यस सहयोग र सहकार्यका लागि म यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बाल अधिकारको जेनेवा घोषणा पत्रको 100 वर्ष पुरा भएको अवसरमा बाल अधिकारका क्षेत्रमा क्रियाशील नागरिक संस्था र सञ्जालहरूको संयोजनमा नेपालको बाल अधिकार अभियान उपलब्धि एवं प्रयासहरूको समीक्षा र आगामी कार्यदिशा विषयमा अध्ययन प्रतिवेदन यहाँहरू समक्ष पुर्याएकोमा save the children, consortium Nepal र अन्य संलग्न नागरिक संस्था एवं बाल अधिकार कर्मी र बालबालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूलाई सरकारले भत्ता दिने गर्छ, मासिक भत्ता, र त्यही मासिक भत्ताबाट नेपालका अधिकांश वृद्ध वृद्धाले आफ्नो दैनिकी जोहो चलाउने गर्छन्। जोहो मात्रै चलाउँदैनन्, चाडपर्वमा त्यही वृद्ध भत्तालाई सदुपयोग गरेका पनि हामीले प्रशस्त उदाहरण देखेका छौँ। तर धनुषाको लक्ष्मीनिया गाउँपालिकामा भने गत असारदेखि यता वृद्ध वृद्धाले आफ्नो वृद्ध भत्ता बापतको रकम पाउन सकेका छैनन्। खास गरी सामाजिक सुरक्षा भत्ता नपाएको अर्थात् वृद्ध भत्ता नपाएको भनेर उनीहरूले गुनासो गरेका छन्। यो गुनासो आउनुको कारण के हो भने लक्ष्मीनिया गाउँपालिकामा गाउँसभा अझै हुन सकेको छैन। त्यहाँको आन्तरिक किचलो, त्यहाँका जनप्रतिनिधि कर्मचारीको आन्तरिक रस्साकसीका कारण मारमा भने वृद्ध वृद्धा परेका छन्, जसका कारण असारदेखि यता अझै उनीहरूले आफ्नो सामाजिक सुरक्षा भत्ता यानि कि वृद्ध भत्ता पाउन सकेका छैनन्, जसका कारण आफ्नो दैनिकी जीवन कठिनाई भएको भनेर उनीहरूले गुनासो गरेका छन्। हेरौँ, लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले जब वृद्ध भत्ता पाएनन् त्यसपछि उनीहरूले गरेको यो गुनासो।
हमरा सनके बूढ़ा पेंशन दै छलऽ, आब नहि दैए। मेयर हमरे गौआँ है मेयर, हमरे गाममे के ओ नहि निकलै छै, नहि दै छै। कते दबाइ बेथरे तबाह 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 भेल है। कतेकके खर्चे घर नेना रौदी पौरका पड़ि गेलै। तऽ एहि सब लेल सर हरान भेल छी। आ बहुत दिनके अथियो बूढ़ो पेंशन देने सर कहू केना गरीब जीतै? से खतबे मुसरके गाँव आय बूढ़ आदमी ओहि दबाइ बूढ़ा पिलसीमे लऽ कऽ जियै छै। बेटा पुतोहु नहि दैयै तऽ अपनो ढौआ लऽ कऽ चलबैयै, दबाइ बीरो खाइयै, अपन केहुरत कऽ जियै छै। आ सर ई देखू, ई नहि दै छै, ब्राह्मण है, नहि दै है, बाते नहि सुनै है। खतबे मुसरके गाँव है सर, कथी कहू, कते तकलीफ होइ छै। एमरी रौदी भेलैए, दालि कीन कऽ खाय पड़लै, चाउर कीन कऽ खाय पड़लै। लोकके धान नहि उपजलै पौरका। आ ई एना करै छै सर, कोन मुँहसँ जतै फेर गाँव लोकके है जनता लगन? कहू तऽ सर, केना ई जतै, कोन मुँहसँ? एते एते तकलीफ होइए। आ भगवतीपुरके छी हम।
हमरा सबके ई गाउँपालिकामे छै 1 नम्बर वार्डमे सिंहद्वारा। हमरा सबके ई बुढ़ा पेंशन कैला नहि दै छै? दबाइ होइए, दुख दर्द होइए तऽ दबाइ 20-20 हजारके होइए। आ हमरा सबके खाइ लए मरै छी, बेटा पुतहु नहि दैए। एक ढौआ पुतहु पोतीके दै छलियै, सेहो नहि, समस्या भारी हेबै। ई गामपालिका कैला नहि हमरा सबके ढौआ दै छै? से कथी लए रोकायल है, की कारणसँ रोकल है, से तऽ समाधान करतै ने। हमरा सबके कैला मारै छै? खाइ बिनु मरै छी, दबाइ बिनु मरै छी। ई गामपालिका हमरा सबके की करतै? मरलके मारै छै ने, गाममे कोनो सुरक्षा करै छै। ई कथी लए कऽ एना करै छै से थाहे नहि पबै छी हमसब। आ मरै छी आब दौड़ दौड़ कऽ गामपालिकामे मङ्गबै है, अबै छी, किछो मुँह देख लै छी, चलि जाइ छी। खाइ बिनु मरै छी। अपन पैदले एलियै, एते दूर गोड़ हाथ दुखाइए, आ फेर एहिसँ पैदले जायब घरे, भुखले प्यासले। कथी देतै ई सब हमरा सबके खाइ लए? तेना कऽ कऽ तब एकरा सबके समझा रहल छै, हमरा सबके बात समझबे नहि करै छै, गरीबके तकबे नहि करै छै। कई दिन हमसब भूखे मरू?
देखियौ, दुख दरुना भेल है, ढौआ नहि दै छै। ओते तऽ आन दिन ढौआ दै रहलै, आन बाजीमे एमकी बाजीमे ढौआ नहि दै छै। ठेहुना देहके दर्द हबऽ, ठेहुनाके दर्द हबऽ, चलि नहि होइए।
धियापुता सब कहै छै तोरा सब आब नहि देखऽवला छियौ, ढौआ नहि देबऽवला छियौ। एहि घड़ी धियापुता ढौआ नहि दै छै। हमरा सबके ई ढौआ ई कर्तव्य है। जुलूस अबै छै, कहऽ जाइ छै तऽ देबै हम आयल छियै तऽ भाइ चलि गेल है, ई हेबे नहि करै। अध्यक्ष आयल है, नेता सब आयल है, सब आयल है, की कहै छियै।
हमरा सबके पैसा नहि भेट रहल है। दू बेरके ढौआ हमरा सबके भेट गेल रहै, ढौआ हमरा सबके नहि भेटल है। हमरा सबके उएह समयके बूढ़ छी, सरकार देने ढौआ, ई तऽ नहि देने। तऽ हमरा सबके ढौआ रोकिके एकरा कोनो विकास करऽके है तऽ कहलहुँ जनताके खोलिके कहि दू से हमरा विकास नहि, हम तोहर ढौआ लगा देलियौ।
दर्शकबिन, यो गुनासो थियो धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाको। उनीहरूले जसरी सामाजिक भत्ता पाउनु भनेका थिए त्यो पाउन सकेका छैनन् असार मसान्तदेखि। खास गरी गाउँसभा सम्पन्न हुन नसक्दा उनीहरूमा पीडामाथि पीडा थपिएको हो। अवस्था दर्शकबिन, आजको न्युज टुडेको समय सकिएको छ। समसामयिक विषयवस्तुका साथै विभिन्न गतिविधिहरू यहाँहरूमाझ देखायौँ। भोलि पनि पुनः नयाँ गतिविधि र समसामयिक विषयवस्तुसँग उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।